आमाले पनि चिन्नुहुन्छ। ज्ञान चाहिँ चिन्नुहुन्छ? ज्ञान चाहिँ उसले चाहिँ जुम्लाको स्याउको लागि चाहिँ राम्रो आवाज उठाउनु भएको थियो।
ज्ञानेन्द्र।
कसैले स्याउ, कोही नेता छ, कोही गायक छ, गायक पनि छत्र शाही चिन्नुहुन्छ? यहाँको मान्छेले छत्र शाहीलाई चिन्ने रहेछ। पुरा इन्डियाली हेर्नुहुन्छ होला तपाईँहरू।
इन्द्रेणीमा एउटा छ, एउटा बुढा र बुढी
अब बुढा काजल जोशी र छत्र शाही। यहाँको मान्छेले छत्र शाही, काजल जोशीलाई चिन्नुहुन्छ।
जम्ले हो।
ल हुन्छ आमा, ल।
ल ल ल।
Hello everyone, good morning, welcome back to my new another vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, एकदमै मस्त छु। सो गाइज, अहिले चाहिँ बिहानको 8 बजिसकेको छ र मैले पनि आजको दिनको सुरुवात गरिसकेको छु है। भ्लग चाहिँ मैले सुरुवात गरिसकेको छु गाइज है। It morning, it morning, it morning. आज चाहिँ यस्तो बबाल मर्निङ छ है, किन भनेपछि आज चाहिँ दामी घाम लागिरहेको छ, त्यही भएर चाहिँ बिहान चाहिँ राम्रो देखिरहेको छ। देख्न सक्नुहुन्छ पछाडिको भ्यू चाहिँ यस्तो बवाल देखिरहेको छ है। सधैँ मैले यो भ्यू चाहिँ छुटाउन सकेको छैन, किन भनेपछि मलाई दामी लाग्छ होइन, त्यही भएर तपाईँहरूलाई पनि देखाइदिउँ भन्ने भयो। अनि आजको दिन चाहिँ एकदमै एकदमै हट एबल हुनेछ होइन, मेरो मतलब एकदमै गर्मी हुनेवाला छ जस्तो लागिरहेको छ। किन भनेपछि यहाँ चाहिँ गर्मी चाहिँ ओभर हुन्छ क्या, यस्तो बवाल गर्मी भइदिन्छ। हिजो दिउँसो घाम लागेको थिएन र हिजो दिउँसो घामै लागेको थिएन कि, तर पनि यस्तो गर्मी थियो भनेपछि आज त बिहानैदेखि घाम लागिरहेको छ। हुन त मौसमको भर छैन होइन, पछि नै पानी पर्न पनि सक्छ। Let's see आजको दिन कस्तो हुन्छ र आजको दिनको एक्टिभिटिजहरू चाहिँ म मेरो भ्लग मार्फत तपाईँहरूलाई देखाउने छु। र आज विशेष गरेर चाहिँ हिजो मैले मेरो काम रिभिल गरेँ। I mean म के काम गर्छु यता बसेर होइन, कस्तो काम गर्छु भन्ने कुरा चाहिँ मैले देखाएँ। अनि तपाईँहरूले कामको बारेमा बुझिसक्नु भएको छ भनेपछि आज त्यो कामबाट चाहिँ मैले कति पैसा कमाउँछु त होइन, कतिको हुन्छ व्यापार र कसरी व्यापार गर्ने होइन, त्यो कुराहरू चाहिँ मैले मेरो भ्लग मार्फत देखाउने कोसिस गर्नेछु। त्यही भएर चाहिँ भ्लग अन्तिमसम्म हेर्नु होला, मजा आउनेवाला छ है। सो गाइज, ब्याग is the बबाल बबाल भ्यू है, दामी छ। अनि ऊ त्यो माथि डाँडा छ नि, एउटा रुख देख्दै हुनुहुन्छ, त्यो ठाउँबाट वार्लिङ बजारको भ्यू चाहिँ यस्तो बवाल देखिन्छ भन्ने कुरा सुनिरहेको छु। कुनै दिन टाइम मिल्यो भनेपछि जानेवाला छु र त्यहाँबाट यहाँको फुल भ्यू देखाउने पनि कोसिस गर्दैछु है। सो अहिले 8 बजिसकेको छ, अब हामी निक्लिने टाइम पनि भइसकेको छ। अब फटाफट रेडी भएर निक्लिन्छौँ र बाँकी कुराहरू चाहिँ बजारमा गएर आजको एक्टिभिटिजहरू, आजको कामहरू सँगसँगै म देखाउने कोसिस गर्नेछु। अहिलेको लागि बाई। ल सबैजना रेडी भइसक्यो हो?
भइसक्यो होला।
ल सबैजना रेडी भइसकेको छ, म पनि रेडी हुने कोसिस गरिरहेको छु है। अनि माथि के अरे चिया बनाइसकेको रहेछ, चिया खान आऊ भन्दै थिएँ।
खाएर यहीँ ल्याएर खाइसक्यो।
हो,
गिलास।
चिया खाइसक्यो है। फाइनली हामी चाहिँ रुमबाट निक्लिसकेको है। के छ भाइ, मेरो प्यारो भाइलाई?
ठिक छ।
भाइ तिम्रो नाम भन न के हो?
आशिष।
आशिष देवकोटा।
कहाँ देवकोटा नि भट्टराई।
भट्टराई अड्कियो, हिँड्ने होइन अगाडि हिँड्नु।
अड्कियो हिँड्नु त अघि।
आशिष भट्टराई के छ आमा, सन्चै हुनुहुन्छ? अनि यस्तो ह्यान्डसम बनेर व्यापार गर्न गएपछि त भाइ
यार केही हेर्दै हेर्दैन।
डो त झर्छ होला भाइ होइन? हेर न भाइको पारा नै बेग्लै छ क्या, एकदम एकदमै ह्यान्डसम बनेर हिँड्छन् यार भाइहरू। हामीसँग भएको प्रोडक्ट भने यही हो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ डिफ्रेन्ट टाइपको औँठीहरू छ। अनि यसमा भएको यो जुम्बो भयो, यो चाहिँ माथि मुगुबाट ल्याएको जुम्बो भन्छ यसलाई होइन। अनि यो चाहिँ शिलाजितहरू भयो, अनि यो चाहिँ हिङ भयो, कपुर भयो, देख्न सक्नुहुन्छ। यो धेरै किसिमको जडीबुटीहरू छ होइन।
अब यही जडीबुटीहरूलाई बजारमा गएर गाउँ गाउँमा गएर चाहिँ सेल्स गर्ने कामहरू चाहिँ हामीले गरिरहेको छौँ होइन। यो चाहिँ हामीले अहिलेदेखि स्टार्ट गरेर होइन क्या, यो चाहिँ हाम्रो पुर्खादेखि हाम्रो जिजुबादेखि गर्दै आएको एउटा एक किसिमको व्यापार व्यवसाय हो है। सो आज म त्यही काम गर्दैछु, मजा आइरहेको छ। यो चाहिँ मेरो लाइफको पहिलो अनुभव हो, पहिलोचोटि गरिरहेको छु है, मजा आइरहेको छ। किनभने चाहिँ यसमा नयाँ मान्छेहरूसँग इन्टरेक्ट गर्न पाइन्छ होइन, नयाँ मान्छेहरूसँग सेल्स एज अ कुराकानी गर्न पाइन्छ, नयाँ ठाउँ घुम्न पाउँछ होइन, त्यो कन्फिडेन्ट लेभल बढिरहेको छ, बातचित गर्ने कम्युनिकेसन स्किलहरू बढिरहेको छ है। त्यही भएर चाहिँ मलाई मजा लागिरहेको छ। पैसा हरेक तरिकाले हरेक क्षेत्रबाट हामी कमाउन सक्छौँ, तर कस्तो ट्र्याक्टरले कुरा गर्नै नदिएको भने पैसा कमाउन सक्छौँ, बट यो भनेको एउटा हुन्छ नि हाम्रो व्यक्तित्व विकास गर्नको लागि चाहिँ बेस्ट लाग्यो मलाई। त्यही भएर पनि यो काम गरिरहेको छु, अलिअलि पैसा पनि कमाइरहेको छु, मजा आइरहेको छ है। र आजको भ्लगमा विशेष गरेर अब कसरी हामीले बेचिरहेको हुन्छौँ होइन, कसरी डिलिङ गरिरहेको हुन्छौँ भन्ने कुराहरू चाहिँ म मेरो भिडियोमा देखाउने छु। मजा आउनेवाला छ, अन्तिमसम्म हेर्नु होला है त। भाइले खाना खाँदै हुनुहुन्छ अनि हाम्रो अम्बिका किन लुकेको? कति क्लास पढ्छु भाइ? 10 क्लासमा। आमा नेक्स्ट इयर एससी, अब आउँदो चैतमा। ओ अम्बिका लुकेछन्, अम्बिका लुकेछन्, अम्बिका लुकेछन्, अम्बिका लुकेछन्। ल बड्डौ जाउँ रे। अनि यो चाहिँ हाम्रो पिनासको दबाई हो है। ल सबैजना चाहिँ रेडी भइसक्यो। यो चाहिँ हाम्रो group. Hello hello. I don't know guys, आज हामी कहाँ जाने भन्ने कुरा हामीलाई नै थाहा छैन। अब दुई दिन चाहिँ बजारमै डुलियो, अब बजारमै राम्रो भएको थियो, सधैँ बजारमै के डुल्ने, आज चाहिँ अलिकति टाढा जानुपर्छ भन्ने हाम्रो प्लानिङ भइरहेको छ। Let's see exactly कुन ठाउँ हामी जाने भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन है। त्यो चाहिँ बिस्तारै हुन्छ, प्लान गरिरहेको छौँ हामीले। कहाँ कहाँ जाने हो त? कहाँ अङ्कल कहाँ जाने भन्नु न? तपाईँ त क्या चिल्लो देखिनु भएको छ कि। तपाईँको उमेर भलै 50 वर्ष भयो भने,
बन्द हाल्नु न।
भलै 50 वर्ष भयो भने तपाईँ एकदम यङ देखिनुहुन्छ क्या, साँच्चै हो भने। हो कि नि भन्नु त?
भट्टै पटिने जस्तो।
पटिन्छ, केटीहरू पटिन्छ, तपाईँले यदि फोकस गर्नुभयो भने।
बिहा गर्नु भएको छैन है अङ्कल? बिहे गरेको छैन, कन्या हो।
अनि अङ्कलले अहिलेसम्म बिहे गर्नु भएको छैन क्या होइन, अहिलेसम्म बिहे गर्नु भएको छैन। उहाँ कन्या हो, कन्यादान दिएको स्पेसल्ली अङ्कलको बाबा आमाले।
सो होइन, उहाँ अङ्कलले चाहिँ बिहा गर्नु भएको छैन।
यदि कोही हुनुहुन्छ भने बिहे नगरेको कन्ट्याक्ट गर्नु होला, भ्लगमा कमेन्ट गर्नु होला त ल है त।
मैले जेठो छोरा हुनु अरे।
बिहे गरेको छैन नि तर अङ्कलको तिनवटा छोराछोरी छ। अब रोनाल्डोले पनि त कहाँ बिहे गरेको छ र, उसको पनि तिनवटा छोराछोरी छ त। भनेपछि उहाँ पनि रोनाल्डो हो, गोल हान्नको लागि एकदम खतरा मान्छे
बेनी एउटा गोल हानिने त बेनीमा त्यहाँ अर्जुन चौपारी।
हो, गोल हान्छ।
एउटा अर्जुन चौपारी एउटा गोल हानिने आइदियो। एउटा जाऊ जाऊ जाऊ। पर त्यो पर त्यो
हाम्रो छोला एन्ड समोसा आइसकेको छ। सबैभन्दा पहिला पेट पूजा गर्नु जरुरी छ। This is my product. अनि औँठीहरू छ, यसमा ब्यागभित्र अरू सामानहरू पनि हुन्छ। ल आज पनि हाम्रो कामको सुरुवात भइसकेको छ। हामी हिजो यही गल्ली हुँदै गइरहेको थियौँ है।
अहिले चाहिँ हामी बिच बजारमा छौँ। बजार is dangerous. हामी देख्न सक्नुहुन्छ यस्तो बवाल छ है भित्र बजार। जति हाइवे छ, हाइवे भन्दा पनि भित्र घना छ कि बाक्लो छ कि बजार। अङ्कल केही चाहियो कि?
800-900 बनाउनु पाए
आम्मामामामा भ्यू चाहिँ यस्तो बवाल यस्तो बवाल देखिरहेको छ है। हामी चाहिँ खोलाको किनारमा हिँडिरहेको छौँ। यो खोला हेर्नुमा अहिले चाहिँ सानो देखिरहेको छ, सायद बर्खामा चाहिँ यस्तो बवाल हुन्छ होला यार, डरलाग्दो डेन्जरस देखिन्छ होला। हेर्न सक्नुहुन्छ अहिले पानी छैन तर बर्खामा बवाल देखिन्छ होला यार। एनिवेज गाइज, आजको दिनको अनुभव चाहिँ बवाल भइरहेको छ है। व्यापार हिजोको जति त भएको छैन, हिजोभन्दा अलिक कमै भइरहेको छ, तर जति छ जति भएको छ जस्तो भएको छ, हामी एकदमै खुसी छौँ, मजाको छौँ होइन हिमाल सर?
एकदम एकदम।
तर गाइज गर्मी भने यस्तो छ यस्तो छ यस्तो छ होइन, कुरै छोडिदिनु क्या। चाकबाट पसिना आइसकेको छ, दाँतबाट पसिना आइसकेको छ, कुरै छोडिदिनु, शरीर भिजिसकेको छ है। घाम लागेको छ, हिजोभन्दा पनि बबाल आज घाम लागिरहेको छ। अनि त्यही हो, यसरी हिँड्न डुल्न त अलिक गाह्रो भइरहेको छ, तर पनि मजा आइरहेको छ। त्यही हो, जिन्दगी आसान तरिकाले चल्दैन है। अब कम्प्लिकेटेड दुःख अलिक गर्नै पर्छ होइन। भइरहेको छ, मजा आइरहेको छ।
यो त हो। एउटा त कति 800 800 बोटो 600 रुपियाँ 10 ग्राम आउँछ बोटो, यहाँ 20 ग्राम छ, 800मा दिन्छु म त। मिलाएर लगाइदिन्छु तपाईँलाई।
यहाँ डिलिङ हुँदैछ।
खाने क्यारी हो नि। यो दुधसँग खाने, दुधसँग तातो पानीसँग मिलाएर। फलम बोला खै हेर, एकदम राम्रो छ। दुध हालेर खाने हो। तेल लगाएको छ क्या, त्यही भएर यो भएको के। तेल नलगाए भने डिब्बामा टाँसिन्छ क्या। यो तेल लगाए त्यो तेलको स्मेल हो क्या, एकदम राम्रो छ।
आज पनि हामी खाना खानको लागि होटल म्याङ्गोएट एन्ड लजमा जाँदैछौँ है। ल यहाँ दिदीहरूले औँठी हेर्दै हुनुहुन्छ, लिनुहुन्छ कि नै हेरेर है त। ल हेर्नु हेर्नु, सबै सबै राम्रो राम्रो छ। गर्नु पर्यो।
त्यो भलङ नगर।
200को औँठी लिनुभयो, दुईटा मात्र दुईटा, 150 200-300मा बेचिन्छ है। अब ठिकै छ व्यापार नभए बेलामा। अहिले चाहिँ म एउटा सानो बजारको गल्लीमा बसिरहेको छु, जुन सक्नुहुन्छ त्यो चाहिँ गल्ली है। अनि यहाँ आमा हिङ र दुईटा कपुर लिनुभएको छ। अनि त्यसको प्राइस हो अब मिलाएर दिएछु मैले आमालाई जम्मा 160मा। आमामामा ठाउँ चाहिँ बबाल छ, राम्रो छ, डेभलपमेन्ट भएको छ। आमा के लैजानु? राम्रो छ, लैजानु न। हाई गर्नुभएको छ। त्यही हो, अब व्यवसायहरूमा व्यापारहरूमा रिजेक्सन एकदमै ज्यादा आउने कि रिजेक्सन। 160 आमा।
60 60
तपाईँलाई मिलाएर दिएछु त मैले त बहुत हो।
नगर ए औँठी राख।
औँठी राख्नु आमा, हेर्नु न, हरायो पनि डर छैन, हेर्नु त सुनभन्दा कम छैन, हराए पनि डर छैन।
भयो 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 भयो। हरायो नि डर छैन। नगर के यो के हो? यो टिमुर
टिमुर हो, लैजानु त भनेको त मैले हजुरले।
यति यति दिन्छ
अब के गर्ने त, महँगो पर्छ आमा।
पैसा धेरै भन्छ भन्छ। यहाँ त 100 वटा जोडा खान्छ। ल ल 60 भन्नु पऱ्यो। ल 10 रुपियाँ ल हुँदैन त्यो तैँले दिन्छ 50 60।
टिमुर पनि लिने भन्नुभएको?
एउटा एउटा उसले आउँछ क्या मगर्ने बुढी।
हजुर 10 रुपियाँ। त्यो जब त्यो स्याउ बिकेको थियो नि त्यतिखेर ज्ञान चाहिँ चिन्नुहुन्छ? ज्ञान चाहिँ उसले चाहिँ जुम्लाको स्याउको लागि चाहिँ राम्रो आवाज उठाउनु भएको थियो।
ओ ज्ञानेन्द्र सही।
कसैले स्याउ, कोही नेता छ, कोही गायक छ, गायक पनि छत्र शाही चिन्नुहुन्छ? यहाँको मान्छेले छत्र शाहीलाई चिन्ने रहेछ पुरा। इन्डियन हेर्नुहुन्छ होला तपाईँहरू।
इन्द्रेणीमा एउटा छ है, एउटा बुढाहरू बुढी गीत आउँछ के
अब बुढा काजल जोशी र छत्र शाही,
खतरा छ।
यहाँको मान्छेले छत्र शाही काजल जोशीलाई चिन्नुहुन्छ, आमाले पनि चिन्नुहुन्छ।
डमले हो चिन्छु।
ल हुन्छ आमा, ल।
ल ल ल ल।
कि सहर बजारतिर मात्र डुल्ले कि अब यसो गाउँतिर इन्ट्री गरौँ, अलि कति माथि हुन्छ कि आजको व्यापार है। आज खासै सोचेको जस्तो त भएको छैन, के हुन्छ कि अलिकति माथिसम्म जाउँ। तर राम्रो छ यहाँ ठाउँहरू हेर्नु त, यस्तो बवाल कि माथि जङ्गल भएको, तल घरहरू भएको है। पूजा गर्ने
ढुङ्गा हाँसी उदाउने ढुङ्गा हाँसिया
के कुदाउने अरे? ए हँसिया, हँसिया कराउने, त्यसलाई धार निकाल्ने। वा राम्रो। यो ढुङ्गा खोला किनारको ढुङ्गा होइन, यो त एकदम धार आउँछ यसबाट।
यो खोलाहरूलाई
के चाहिन्छ कि हजुरहरूलाई जरुरीहरू?
आउँदैन भाइ, कोही पनि छैन।
ल ल हुन्छ। आमामामा देख्न सक्नुहुन्छ, you can C guys, अगाडि पनि देखाइरहेको छु, पछाडि पनि देखाइरहेको छु। म अहिले यस्तो ठाउँमा छु है। माथिसम्म घरहरू रहेछ त यार। दामी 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 दामी। अब बाटो चाहिँ यहाँबाट घुमेर यहाँ जानुपर्छ। लौ न आमा, लौ न सम्म, लौ न सामान्य छवटा छ।
फाल्दो।
तपाईँ हामीले 60मा 50मा बेच्थ्यौँ, तर तपाईँको लागि के भने बुढी आमा, आमा सम्झेर
तिमीलाई त थोरै त्यहाँ पर्छ यसको त्यो, मलाई त जम्मै यति
दुईवटै यो हेर्नु न, सबैमा छ छवटामा छ छवटा छ हेर्नु त। त्यहाँ पनि छ, त्यहाँ पनि छ छ, छवटामा हो आमा।
जम्मै छवटा छैन, त्यहाँ पनि छवटा, यहाँ छ।
छवटा हेर्नु न, 2 4 6, 2 4 6, छवटा हो। ठिकै छ, आमालाई मैले 25मा दिइसकेँ, नत्र हामीले एउटा पुडियाको 50 अनि भएन भनेपछि हामीले त्यही 40सम्म दिन्थ्यौँ। ठिकै छ आमाको लागि। व्यवसायमा कहिलेकाहीँ कम्प्रोमाइज पनि हुन्छ, गर्नुपर्छ। नानी बाबुहरू, केटाकेटीहरू पढेर आयो? कति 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 क्लास पढ्छौ नि?
म फाइभमा, ग्रेड सेभेनमा।
के हो तिमीहरूको नाम?
मेरो नाम आशिष छेत्री।
अनि तिम्रो नाम?
प्रज्ञान थापा।
प्रज्ञान थापा। ए हो तिम्रो घर?
होइन।
म तिम्रो घरसम्म। अनि के छ, पढाइ चलिरहेको छ? अच्छा ठिक।
भ्लगर हो।
अलिअलि भ्लग पनि बनाउँछु बाबु म।
के छ युट्युब च्यानलको नाम?
युट्युब च्यानलको नाम छ दिलराज बिसी, सर्च गरेर सब्सक्राइब गर ल।
के गर्ने?
दिलराज बिसी, DILRAJ BC है त।
मेरो
तिम्रो पनि युट्युब च्यानल छ? आमा के चाहिन्छ कि हजुरलाई? लैजानु न, राम्रो राम्रो चिजहरू छ।
इन्स्टाग्राम चलाउनुहुन्छ?
इन्स्टाग्राममा चलाउँछु म, इन्स्टाग्राममा पनि उयो छ, दिलराज बिसी छ।
के छ? कति छ सब्सक्राइबर?
सब्सक्राइब चाहिँ 800-900 छ बाबु, भर्खरै बनाएको सुरु गरिरहेको छु।
मेरो हालिदिनु न।
हजुर के छ?
मेरोमा इन्स्टाग्राममा आशिष छेत्री एक्स छ है, छेत्रीको एक्स ETRI छ, अनि 229 ए 59 20 20।
हो के छ? ल ओके, ल साँझ हानिदिन्छु ल, अहिले ऊ छैन। ल सबैभन्दा मनपर्ने घर क्या, यस्तो बवाल डिजाइन छ नि होइन। देख्न सक्नुहुन्छ गाइज, अहिले मौसम कुछ यस्तो छ। अहिले चाहिँ टाइम भएछ साँझको 5 भइसकेको छ। अहिले चाहिँ एकदमै शीतल छ, शीतल छ। माथिबाट चाहिँ हिउँै पर्ला, यहाँ त पानी पर्ला जस्तो भएको छ मौसम देख्न सक्नुहुन्छ, यस्तो बवाल मौसम भएको छ होइन। म चाहिँ ब्याक भएको, उता अगाडि सानो बजारमा गएको थिएँ, अनि त्यहाँ ठिकै भयो, अलिअलि राम्रै व्यापार भयो, तर अझ बिहान चाहिँ भएको थिएन, अहिले चाहिँ राम्रै भएको छ। सो आज पनि फेरि घुम्दै फिर्दै घुम्दै फिर्दै हिजो नास्ता खाएको, जो आलु परोठा खाएको थियौँ त्यही होटलमा आएर फेरि आज पनि नास्ता खान लागेको छौँ है, लागेको छौँ। र फाइनल्ली हिमाल सरसँग, जो मेरो पार्टनर साथीहरूसँग पनि भेट भइसकेको छ। अनि एकछिन हामी यहाँ बसेर नास्ता खान्छौँ होला, त्यस पछाडि फोहोर।
जय महाकाली आर्यशक्ति।
कस्तो भयो आज?
ठिकै भयो।
ठिकै हुनुभयो, राम्रो हुनुभयो अरे।
ठिक छ।
ल फाइनल्ली होटलमा हामी पुगिसक्यौँ है। ल दुईवटा चाहिँ मेरो यहाँ राखेको रहेछ। आमामामामा यो मौसम के छ अम्बिका? अम्बिका जहिले पनि भएको छ। आमामा यति सानो माछा कहाँबाट ल्याउनु भएको त?
यो यहीँ खोलाको।
लौ यो त लामो छ त, के हो, कुन माछा हो यो?
यो बाम।
ए बाम माछा भने यो सर्प जस्तो हुन्छ है, करेन्ट लाग्ने यो के त करेन्ट लाग्ने हुन्छ त यार, कस्तो माछा हो यो?
अलिकति सानो। करेन्ट लाग्दैन यसमा।
ए हेर्नु त कति लामो छ यार, मैले समातेर
मुसे एउटा बस्ने छेउको त। जाऊ न, एउटा थाल लिएर आऊ। छेउको लिएर।
आमामामामा
थाल ल्याऊ त।
बाम माछा हेर्नु न, सर्प जस्तो यार, कति लामो लामो। यही तल्लो खोलाबाट हो?
यही खोला कि।
ए ल राम्रो। आमामामा मौसम चाहिँ एकदम बवाल भइरहेको छ है, उतातिर पानी परिसक्यो होला सायद लेकतिर।
ठुलो होला।
सो गाइज फाइनली हामी चाहिँ रुममा आइसकेको छौँ है, रुममा आएर पनि फ्रेस भइसकेको।
त्यहाँ
अनि अहिलेको मौसम चाहिँ यस्तो खतरा डेन्जरस भइरहेको छ, हावाहुरी लागिरहेको छ। जस टाइममै आएर राम्रै भयो। अनि त्यही हो। या कता गयो अम्बिका? हेलो माथि छिन् अम्बिका, म चाहिँ यहाँ बसिरहेको छु है। सो आजको अनुभव, आजको एक्सपिरियन्स बताउँछु म समरीमा। अनि आज नै घुमियो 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 घुम्दै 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 धेरै ठाउँहरू घुमियो अनि धेरै सानो सानो बजारहरू भिजिट गरियो। अनि आजको मौसम चाहिँ यस्तो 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 खत्तम थियो कि आजको मौसम यति गर्मी थियो। अनि एकछिन त म भुलुङ्गै ढल्न लाग्यो क्या, पग्लक्कै ढल्न लाग्यो कि म गर्मीले गर्दाखेरि यस्तो भएको थियो। अनि जोस सम्हालियो। अनि हामी 2 घन्टाभन्दा बढी एउटा होटलमा बस्यौँ कि खाना खाथ्यौँ, त्यो होटलमा 2 घन्टा जति बस्यौँ। त्यस पछाडि 3 बज्यो, त्यस पछाडि हामी गएको आफ्नो काम गर्नको लागि। अनि आजको भ्लगमा चाहिँ मैले मेरो आजको अर्निङ बताउँछु भनेको थिएँ होइन। आजको भ्लगमा चाहिँ आज कति भयो दिनभरि त्यो कुराहरू गर्छु भनेको थिएँ। अनि आज खासै भएन, जति एक्सपेक्ट गरेको थिएँ त्यो जति भएन। हिजो जति एक्सपेक्ट गरेको थिएँ त्योभन्दा एकदमै हाई भएको थियो होइन। आज जति एक्सपेक्ट गरेको थियो त्योभन्दा चाहिँ एकदमै लो भएको थियो। जे भए पनि ठिकै भयो, राम्रै भयो होइन। अनि त्यही हो, व्यापार व्यवसायमा के हुन्छ भनेपछि कहिले पनि सेम हुँदैन कि, सेम फ्लोमा बग्दैन नि त, ups and down ups and down भन्छ, कहिले माथि कहिले तल हुन्छ होइन। अनि त्यही हो, हिजो धेरै भएको थियो, आज कम भयो। एनिवेज ठिकै छ। आज चाहिँ त्यही 1500सम्म भएको थियो, हिजो चाहिँ 5000सम्म भएको थियो होइन। भनेपछि त्यही हो। ऊ त्यो माथि डाँडा छ नि,
यता कि उता?
यताउता जहाँ भयो भने
उहाँ गएको।
ऊ त्यो ट्री एउटा रुख छ नि बिचमा, त्यहाँ गएको छौ?
अँ। अँ।
हो, कहिले गएको हो घुम्नको लागि?
बाङ खान।
त्यहाँ पनि त गाउँ छ कि छैन? गाउँ होला होइन। मलाई त्यहाँ जाने मन लागिरहेको छ कि, तर म जानै पाएको छैन। कुनै दिन बाइक लिएर आउँछु घुम्ने तरिकाले, अनि त्यस पछाडि घुम्छु, यो वालिङ सिटी घुम्छु। यसलाई ग्रिन सिटी पनि भन्ने रहेछ। यहाँको घरहरू चाहिँ एउटै एउटै किसिमको हुन्छ क्या। ल पिङ्क सिटी भन्छ होइन, पिङ्क सिटी भन्छ। ल ल यो घरहरू छ नि सबै एउटै एउटै कलरको छ नि, यो पिङ्क कलर हो, यो पिङ्क कलर होइन।
अँ।
म्याक्सिमम् घरहरू पिङ्क कलरको छ क्या, देख्न सक्नुहुन्छ। यो प्राय घरहरू छ होइन, उता उता बजारतिर पनि धेरै घरहरू छ। अनि अम्बिकाको घर पनि पिङ्क कलरको छ, त्यही भएर यसलाई पिङ्क सिटी भन्छ। हामी अहिले पिङ्क सिटीमा छौँ। जे होस्, काठमाडौँमा बालेन सिटी भन्छ, थाहा छ कि छैन? तिमीले बालेनलाई चिन्छौ कि नै? को बालेन?
प्रधानमन्त्री।
प्रधानमन्त्री, prime minister of Nepal, our mister Balendra Shah. भनेपछि हामी अम्बिकाको सहरमा छौँ, पिङ्क सिटीमा छौँ। तिमी पछि यहाँको के बन्ने? मेयर बन्ने कि यहाँको वडा अध्यक्ष बन्ने कि के छ सपना अम्बिका भन्नु त? जागिर खाने सपना छ कि अनि अरू केही बन्ने? गीत गाउने सपना छ कि मोडल बन्ने सपना छ कि हिरोइन बन्ने सपना छ कि? हेर त लजाएको अम्बिका। अनि ठिक छ, हामी अहिले पिङ्क छौँ। यो चिल्लाई कसरी उडाएको हेर त हावाले, यसलाई उड्न कस्तो मजा आइरह होला होइन? शीतल हावामा तल माथि तल माथि गर्न धेरै छ। उता पनि हेर कति धेरै हो। एनिवे गाइस, साँझको भ्यू चाहिँ यस्तो देखिरहेको छ। हुन्छ, आजको भ्लग पनि यहीँ इन्ड गर्न चाहन्छौँ अम्बिका र म मिलेर होइन। हामी भोलि चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लग बनाउनेछौँ। त्यो नेक्स्ट डे नेक्स्ट भ्लगमा पनि अम्बिकाले यस्तरी जोड्नेछु। अनि हुन्छ, आजको भ्लग एन्ड गर्न चाहन्छु। अनिका भन न, मेरो दादाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भन, यति भन ल। भन्ने हो कि लाज लजाउने होइन? ल सबैले सपोर्ट गर्नु होला, माया गर्नु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला। हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा केही नयाँ टपिक्सको साथमा, केही नयाँ अनुभव, नयाँ एक्सपिरियन्सको साथमा। त्यतिन्जेलसम्मको लागि बाई।